Hello everyone, welcome back to my channel. साथीहरू सबैजना स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। र म चाहिँ एकदमै सन्चै छु, देख्न सक्नुहुन्छ सन्चै होला है। हो साथीहरू, आज चाहिँ होइन, म सन्चै छु, हजुर पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा गाइज अर्को नयाँ ब्लगको सुरुवात भइसकेको छ। र साथीहरू आज चाहिँ मेरो माइतमा दोस्रो दिन हो है। र अहिले चाहिँ भने हामी जाँदैछौँ दर पार्टीमा, त्यो पनि संस्थाबाट। कुन संस्था रे? तामागढी संस्थाबाट हामी जाँदैछौँ दर खानालाई। म चाहिँ छैन साथीहरू, तर दिदीहरू हुनुहुन्छ। दिदी दुईटाले मलाई पनि जाउँ न त अलिअलि रमाइलो गरौँ भनेर भन्नुभयो, त्यही भएर म हिँडिदिएँ साथीहरू। यति देख्न सक्नुहुन्छ मेरो दिदी अगाडि मेरो पुतर सिंहलाई बोक्दै है। र अहिले चाहिँ भने दिउँसोको 1, 1:30 भइसक्यो, भाषण हुँदैछ है। भाषण नसुन्नु भने साथीहरू अलिकति सुन्नु पऱ्यो नि त नि, यतिकै त खान दिँदैन होला। तर साथीहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो है धान। अब यसपालि त धान त सबैको राम्रो भएको छ लगभग है। कस्तो हरियो हेर्नु न। र यो चाहिँ मेरो गाउँ, माइत गाउँ। अब साडी ल्याएर छमक छमक भनेर हेर्छ। म त अब साडी लाउनु नि साथीहरू, बच्चालाई अब दुध खुवाउनु पर्ने के के हुन्छ त्यहाँ हुन्छ भनेर साडी लगाइनँ मैले। र यो मेरो ड्रेस देख्न सक्नुहुन्छ। यो पनि दिदी, सब दिदीले दिनुभएको, मेरो आमा दिदीले, ठुलो दिदीले। र यो त मैले बर्थडेको दिनमा लगाएको थिएँ, त्यतिखेर लगाएको पनि थिएन। टाढा सल पनि के गरेको, यस्तो हावा चलेछ नि साथीहरू, के भन्ने, हावा चलेर नै यहाँ साडी सलको बिजोग भएको छ। र हामी चाहिँ लगभग अब 10-5 मिनटमा पुग्छौँ होला, अनि त्यहाँ गएर अब भेट्नुपर्छ है साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यो मन्दिर, यही मन्दिरमा चाहिँ हुँदैछ साथीहरू नाचगान। यता गाइस भोकोटे तिज आयो, तिज आयो भनेपछि भोकोटे पाकेको थियो, खै पाकेको छैन यो त, बरु खान पर्ने छ तिजको बेला। दिदी देख्न सक्नुहुन्छ साथीहरू। र आज चाहिँ कस्तो भनेपछि तामागढीले चाहिँ 6000देखि माथि जसले हाल्छ नि सेयर, उसलाई मात्र खुवाउने रे कि दर, सबैले नखुवाउने रे। अनि देख्न सक्नुहुन्छ सेयरकर्ता यता पनि हुनुहुन्छ हाम्रो दिदी। यस्तो रे आजको दर पार्टी चाहिँ यस्तो रहेछ। को हो त्यो? म त के सोच्दैछु। हल्का फुल्का फोटो खिच्नु मन छ यहाँ, अनि टिकटक सिकटक बनाउनु पर्छ साथीहरू। ल अब चाहिँ म टिकटक बनाउनु लागि गाइस।
यहाँहरूलाई त्यो जुन म्युजिकल चेयर र भोइटो फुकाइ कार्यक्रममा सहभागी हुन इच्छुक सेयरधनी महानुभावहरूले आफ्नो नाम त्यहाँ टिपाइदिनु होला र त्यो कार्यक्रममा सहभागी विजेता सेयरधनीलाई संस्थाले केही प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्थापन पनि गरेको म यहाँहरूलाई जानकारी गराउँ।
यहाँ दिदी गाइस, दिदीसँग भेट भयो। भाषणले गर्दा केही सुन्दैन साथीहरू, दिदीको फोटो पनि खिची है, फोटोहरू पनि मैले सब हालिदिन्छु। दिदीको आजको ड्रेसअप हेर्नु खतरा देख्नु त खतरा। अब चाहिँ हामी भित्र जान लाग्यो साथीहरू। यहाँ चाहिँ शिव मन्दिर। सुन्दै सुन्दैन होस्, केही सुन्दैन।
पर्व हरितालिका तीज तथा तृतीय पर्वको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू,
कसो गेम पनि आएको हो, भाषण हो, दर खान आएको।
महानुभावहरू, सम्पूर्ण आदरणीय दिदीबहिनीहरू।
ल है साथीहरू, अब चाहिँ भने नाचगान हुन लाग्छ, गीत बजाउन लाग्छ। देख्न सक्नुहुन्छ दिदी जानु भइसक्यो डिजेबाट, अब बज्छ गीत। कस्तो मौसमले साथ दिएको हेर्नु न, यस्तो कस्तो राम्रो चिसो हजुरलाई छ। उठ्नु पऱ्यो नि, नाच्नु परेन, साडी केलाई लाउने, खालि फोटो खिच्नलाई। भेरी ब्याड हो त साथीहरू। अघि चाहिँ नाचगान अलिअलि हल्का फुल्का भयो।
त्यस्तै पार्वती खड्का,
अब चाहिँ भने कुर्सी हुन्छ नि जुन कुर्सीमा गीत बजाउने, अनि त्यसपछि त्यहाँ घुम्ने, अनि गेम यो गीत रोक्ने बित्तिकै कुर्सीमा बस्ने, त्यो गेम सुरु भइरहेको छ साथीहरू।
सरस्वती अधिकारीज्यू, सरस्वती अधिकारी, गीता चौधरी,
25 जना अरे होइन, 25 जना छ अब सहभागी त, अब कसरी चाहिँ हेरौँ त साथीहरू। र भिडियो स्किप नगरी अन्तिमसम्म हेर्न गाइस है।
त्यस्तै तिरीमाया हाइम, रेणुका पराजुलीज्यू,
गेम सुरु भयो।
रेणुका
बोलेको मैले बोलेको नसुन्दो रहेछ है।
त्यस्तै
अनिता कुमारी दङको रे, अनिता दङको कुमारी हटे साथीहरू, अनिता दङ।
प्रशंसा तिमल्सिनाज्यू, प्रशंसा तिमल्सिनाज्यू,
बेस्ट अफ लक।
त्यस्तै जानुका कुमारी। 1, 2, 3।
खै भएन।
हुँदैन, यस्तो हुँदैन।
तपाईँ हामीलाई घाटा लाग्छ।
Last guys, last.
कुर्सीभन्दा अलिक पर बसेर कुर्सी चाहिँ समातेर बस्न पाइएन है, ओगट्न पाइएन, ओगट्न पाइएन।
5 winner.
ल रेडी, 1 2 3। ल बधाई छ, उभिएर बस्न पाइएन, कुर्सी भाँचियो, कुर्सी भाँचियो है, भाँचियो।
कुर्सी भाँचियो। Oh my God. बधाई छ, तपाईँ नि विनर, तपाईँलाई पनि बधाई छ। हात मिलाउनु, हात मिलाउनु। उहाँलाई चाहिँ तिजमा है, हाम्रो
आजको यो म्युजिकल चेयरमा आफ्नो कुर्सी जोगाउन सफल हुनुहुने 5जना संस्थाका शेयरधनी महानुभावहरू हुनुहुन्छ।
कति हाँस्नु के छ। घैँटो फुटाउने कार्यक्रम सुरु भएछ गाइस। अब चाहिँ भने 5वटा घैँटो फुटाउनु पर्ने हुन्छ। घैँटो यहीँ छ है, यही सानो सानो घैँटोहरू फुटाउनु पर्ने हुन्छ। मेरो पनि नाम टिपेछ, मेरो मौका छ कि छैन खै, अगाडि फुटायो भने त फुटाउनु पाइँदैन रे।
हेर्ने अवस्था बस्नु म पनि आइसकेँ त।
किन ढिलो लाग्नु ल? पुरी खाँदै खानुस् खानुस् हजुर।
त्यहाँ हो होला, हुटिङ केही नगरिदिनु होला,
दर खानु, दर खानु हस्। घैँटो, अब घैँटो फुटाउने हो कि टाउको फुटाउने?
मजाले घुमाउनु होला, वरिपरि कोही नबस्नु होला। टाउकोमा लागेमा स्वयं आफै जिम्मेवारी हुनुहुनेछ। आदरणीय शेयरधनी महानुभावहरू, एकदम यो खेललाई रोमाञ्चकका साथ हेरिदिनु होला।
आयो आयो आयो
र यो
आयो आयो आयो।
आदरणीय हुटिङ केही पनि नगरिदिनु होला। आदरणीय शेयरधनी महानुभावहरू, हुटिङ नगरिकन यहाँहरूले यो कार्यक्रमलाई पहिलो रूपमा चाहिँ फुटाएको छ सपना दुलाल
हटो हटो हटो, फुटायो। ल भन्नु त, देखेकै है, देखाएर छ है। यहाँ अङ्कलले भन्नुभएको साथीहरू, मैले भनेर अङ्कलले त देखेकै अरे, किनकि उता साइडमा गइसकेको थियो नि त नि, पछि फेरि यहाँ आएर उठाइदिइहाल्यो।
कहाँ त्यत्रो बाक्लो लगाएको ठेक त, कहाँ त्यत्रो बाक्लो लगाएको देख्छ?
ए तल तल यसो निहुऱ्यो होला नि त।
यो कार्यक्रमको माहौललाई बिग्रिने काम गर्न नगर, बिथल्ने काम नगर।
ल
सिग्देलज्यूले घैँटो फुटाउनको लागि तयारी गर्नुभएको छ। घैँटो त्यसरी हलाउन पाइँदैन, आउट हुन्छ।
हान्दिनँ हान्दिनँ,
लौरीले त्यसरी घैँटो छाम्न पाइएन, लौरी उठाएर हान्ने हो ड्याम्म, घैँटो फुट्नु पर्यो। टाउको चाहिँ नफुटाउँ है।
हान्नु हान्नु के हुन्न।
ल धेरै टाइम पनि नहुने, घैँटो फुटेन, ल बधाई छ उहाँलाई पनि। ल खेल अति नै रोमाञ्चक भइरहेको अवस्था छ। टाउको चाहिँ जोगाउनु होला आदरणीय शेयरधनी महानुभावहरू। घैँटोको टाउको जोगियोस् नजोगियोस्, मान्छेको चाहिँ टाउको जोगिनुपर्छ आदरणीय शेयरधनी महानुभावहरू।
आयो आयो, खतरो के खिलाडी।
आदरणीय शेयरधनी महानुभावहरू, घैँटोभन्दा अगाडि गइसक्नु भएको हुँदा उहाँ आउट भइसक्नु भएको छ। लौरीले एकचोटि भुइँमा हानिसकेपछि सकियो खेल।
पहिला सकिसक्यो आन्टीको। ओ त्यसो गर्नु पाइनँ, त्यसो पाउँदैन पाउँदैन।
त्यसरी छाम्न पाइएन है, यहाँ आउट हुन्छ। फुट्यो। टाउको जोगाउनु होला, बच्चाको टाउको जोगाउनु होला आदरणीय सर। उहाँले घैँटो त फुटाउनु भएन, झन्डै टाउको फुटेन।
राकेश सरले अर्को नम्बर निकालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनकि हामी खेल खेलमै एकदमै लामो समय बिताइसकेका छौँ।
अघि आन्टीले यहाँ दुईचोटि हिँड्नु भएको थियो है, पुरा नापी नापी, तर पनि फेल हुनुभयो।
4 नम्बरको सदस्य हुनुहुन्छ रेणु गर्दछु।
ल आशु
यो आजको विशेष कार्यक्रम, यो भेटघाट, यहाँहरूसँगको सहकार्य र दर खुवाउने कार्यक्रम चाहिँ विशेष रहेको हुनाले आदरणीय सेयर धनी महानुभावहरूलाई
ल फुटायो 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 आशुले।
तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो घैँटो फुटाउने खेलमा हामीसँग 4वटा घैँटो बाँकी रहेका छन् भने एउटा घैँटो फुटिसकेको अवस्था छ र सँगसँगै अर्को घैँटो पनि फुट्ने अवस्थामा पनि देखिन्छ। सेयर सदस्य बधाई छ, उहाँले पनि घैँटो फुटाउनु भएन। र अब हामीसँग 25 नम्बरको सदस्य सावित्री आदरणीय सेयर धनी महानुभावहरू, टाउको जोगाउनु होला। बधाई छ, उहाँले पनि अलिकतिले घैँटो फुटाउन सक्नु भएन। ल बधाई तिनवटा, धन्यवाद।
साडी कुर्सी भाँचेर लिएको साडी। हजुर।
त्यस्तै गरी।
र साथीहरू, हामी चाहिँ तिजको कार्यक्रम मजाले मनाएर पनि हामी फर्किसक्यौँ, देख्न सक्नुहुन्छ। र रमाइलो पनि भयो। घैँटो फुटाउने कार्यक्रममा चाहिँ सबैभन्दा धेरै रमाइलो भयो साथीहरू। कोही कता कता हिँडिरहेको थियो लट्ठी बोकेर, भगवान् कस्तो हाँसो अरे। मेरो पनि नाम थियो साथीहरू, तर मेरो पालै आएन। लास्टमा के भयो भयो, अलि लुज बाने जस्तो लाग्यो साथीहरू, अलिक सिटिङ गरेको जस्तो लाग्यो। अब त्यो हो कि होइन थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई मात्र धेरैजना त्यस्तो लाग्यो, धेरैजना त्यस्तो भनेको थियो। जे होस्, अब कार्यक्रम थियो, अब सकिहाल्यो है। र दिदीले पनि एउटा साडी जित्नु भएको छ, साडी बोकेर हिँड्नु भएको छ। ल गाइज, अब एकैचोटि घरमा भेट्नुपर्छ है। यस्तै हो कार्यक्रम। ल साथीहरू, हामी त मजाले आज रमाइलो कार्यक्रम हेरेर नि आयो है। अनि हजुरहरूलाई पनि पक्कै नै मन पऱ्यो होला भन्ने आशाको साथमा साथीहरू, अब चाहिँ भने भ्लगको एन्डिङ गर्नुपर्ने हुन्छ। र थाक्यो पनि कि लास्टै थाक्यो साथीहरू, अब त रमाइलो पनि भयो जे होस् है। मैले फर्स्ट टाइम हेरेको यो घैँटो फुटाइ पनि, अनि यो के अरे चेयर बल गेम पनि राम्रो लाग्यो। र आजको भ्लगमा चाहिँ यति नै साथीहरू, भेट्नुपर्छ चाँडै अर्को नयाँ भ्लगमा। र भोलि त दर खाने दिन हो है, दर खाने दिनमा भेटिहाल्ने हुन्छ, भेट भइहाल्छ हाम्रो। सरी, यो हाट नभएको चाहिँ लड पनि छ नि त साथीहरू, भोलि चाहिँ भेट भइहाल्छ। र आजको भ्लगमा यति नै गाइज, बाई बाई।